ल त साथीहरू, गुड मर्निङ। तपाईँहरूलाई म याङयाङ बजारको भ्यू तपाईँलाई देखाउँदैछु। यो चाहिँ तपाईँको हाइवे हो, गान्तोक सिङतामबाट आउने। अनि यहाँ जस्तै तपाईँहरू यतापट्टि जानुभयो भने यो जानुहुन्छ तपाईँहरू माखा, लिङ्मु, निया, माङजिङ भन्ने गाउँहरू, त्यताबाट माखा पनि पुगिन्छ है। त्यहाँदेखि तपाईँहरूको यहाँ याङयाङमा आएपछि तपाईँहरूको यहाँनिर एउटा होटल लिङ्मु छ है। त्यहाँदेखि यहाँ पनि तपाईँको एउटा होटल छ, होटलको मुनि एसबिआईको ब्याङ्क छ। आज चाहिँ एसबिआईमा अलिक भिड जस्तो देख्दैछु। त्यहाँदेखि गएर चाहिँ तपाईँहरूले यहाँ तेर्सोसम्म देख्नुहुन्छ, यहाँ परसम्म चाहिँ बजार हो। अनि आज चाहिँ गाडीहरू त्यति बजारमा देखिएको छैन, किनभने यो बिचमा चाहिँ कार्पेटिङ हुने कुरा रहेछ, त्यसले गर्दाखेरि होला सायद। अनि बाइक पार्किङवाला देख्नुहुन्छ, यहाँ हो बाइक पार्किङ गर्ने ठाउँ। अनि बाइक पार्क एउटै मात्रै छ आज चाहिँ, त्यहाँ पनि कार्पेटिङको भत्किएको छ नि त, यिनीहरू कार्पेटिङ गर्ने कुरा रहेछ आज। सो याङयाङको ओभरअल भ्यू भन्नुपर्दाखेरि चाहिँ यति नै हो। यो पर चाहिँ तपाईँले लोकल ट्याक्सी स्ट्यान्ड हो, अनि यहाँबाट चाहिँ लोकल ट्याक्सी तपाईँले पाउन सक्नुहुन्छ भने यहाँदेखि जुन म देखाउँदैछु गेट, यो गेटमा भित्र चाहिँ तपाईँको हस्पिटल अनि त्यसको माथि एसडिएम अफिस है, अनि पुलिस स्टेसन छ। अनि तपाईँहरू यो रोड जुन चाहिँ छ यहाँदेखि उकालो जानुभयो भने सिक्किम युनिभर्सिटी पुग्नुहुन्छ। सो तेर्सो जानुभयो भने बजार बिचदेखि तेर्सो जानुभयो भने राबङ्ला रोड हो, अनि राबङ्ला पुग्नुहुन्छ। तर राबङ्लाको रोड अहिले बन्द छ पाथिङमा है। अनि यहाँ तल देख्दै गरेको छ तपाईँहरूको यो चाहिँ प्राइभेट पार्किङहरू हो। अनि यसमा यहाँनिर फेरि निया माङजिङको ट्याक्सी स्ट्यान्ड यो भयो भने यहाँनिर प्राइभेट पार्किङहरू हुन्छ। अनि तपाईँको सर्भिस गाडीहरूको चाहिँ यहाँनिर छ, गान्तोक, सिङताम, सिलगढी है, तपाईँहरूको मेन सर्भिस गाडी चाहिँ यहाँनिर हो। अनि अरू त यति नै छ याङयाङ बजार देखाउनु पर्दाखेरि तपाईँहरूलाई, धेरै केही पनि छैन। र आज चाहिँ याङयाङ बजार सुनसानै छ र मौसम पनि एकदम के भन्ने धुम्मी टाइपको भइरहेको छ। र बाँकी कुरा याङयाङ बजारको यति नै हो।